आफ्नो समयका प्रतिष्ठित लोक मादले कलाकार केबी खातीले लोकबाजाहरूको घट्दो लोकप्रियताप्रति दुःख व्यक्त गरेका छन्। आकाशवाणी खरसाङका लोकप्रिय गायक 73 वर्षीय खातीले लोक संस्कृतिको जगेरा गर्ने बताउँदै आएका व्यक्तिहरूको घरमा कुनै लोकबाजा नहुनु दुर्भाग्यपूर्ण रहेको कुरा उठान गरेका छन्। प्रशासनिक रूपमा लोकबाजाको संरक्षणको पहल गरिनुपर्ने जोरबंगलो सुकेपोखरी खण्डको मंगरजोङ दारीगाउँ निवासी तिनले मादलको उत्पत्ति, बजाउने प्रक्रिया, मादलको प्रकार अनि यसका रागहरूबारे पनि विस्तारपूर्वक उल्लेख गरे।
आयो जोगी
आफ्ना पिताबाट नै मादल बजाउने प्रेरणा पाएको बताउने तिनले 8 वर्षको उमेरदेखि मादल बजाउन सुरु गरेका थिए। सन् 1996 देखि आकाशवाणी खरसाङसित स्थापित मादले गायक कलाकारको रूपमा जोडिन पुगेका तिनले सिलगढी मंगल माइती भवनमा आयोजित एउटा कार्यक्रममा डाक्टर घुनुभर्तीबाट सम्वर्धना प्राप्त गरेका थिए भने त्रिकला संगम नागरी मंगरजोङले पनि सम्मान जनाएको थियो। मादल बजाउन चासो लिएका युवा जमातलाई खुसी साथ प्रशिक्षण दिएर पारङ्गत बनाउने योजना बनाएका तिनले तथापि एक दुई व्यक्तिलाई छोडेर अन्यले यसमा खासै चासो नदिएको मनसाय व्यक्त गरे।
मादलको उत्पत्तिबारे मैले अघि नै भनिहालेँ। मादल यो शिवजीकै उसबाट सिर्जनाबाट उत्पन्न भएको हो।
हजुर।
शिवजीले जसरी डम्बर बजाउँथे त्यो डम्बरू र मादलको एउटै सिर्जना छ।
हजुर।
डम्बरू पनि छाला र त्यही 16 घरे ताना तानेर बनाइएको छ भनेदेखि मादललाई पनि त्यसरी नै कामधेनु गाईको छाला ताना तानेर कस्तुरी बाख्राको ताल बुनेर काँस फलाम र काँस फलाम किट फापर परको खरानी मिलाएर खरी बनाएर मादल मोरेर सुर राग ताल मिलाएको छ।
हजुर।
यसमा कोही 4 मात्राको छ, कोही 12 मात्राको छ, कोही 8 मात्राको छ, कोही 6 मात्राको छ। यसरी यो मादलको राग निस्किरहेको छ।
हजुर।
त्यो कसले सिर्जना गरेको? शिवजीले सिर्जना गरेको। यसमा यहाँहरूलाई साथ दिने शिव, पार्वती, सरस्वती, यो तीनजनाले यो मादलको सृष्टिमा उत्पन्न गरेर श्रीकृष्ण भगवान्ले जति बेला उत्पत्ति गर्नुभयो श्रीकृष्ण भगवान्लाई पनि यो मादलको रागमा बाँधेर उनले पनि 1600 गोपिनीहरूलाई यो मादलै बजाएर नचाएको थियो।
हजुर। मादलको जुन चाहिँ ढुङ्ग्रो हुन्छ के को काठको हो यो?
यो मादलको काठको ढुङ्ग्रो छतियान काठको पनि हुन्छ, खमारीको पनि हुन्छ, कटहरको ढुङ्ग्रो हुन्छ, कटहरको काठको पनि हुन्छ।
हजुर। हजुर।
अनि अहिले बिचबिचमा कतिवटा उयो विशेषमा मधेसको मादल बनाउनेहरूले आँपको ढुङ्ग्रोमा बनाउँछन्, तर आँपको ढुङ्ग्रोको मादल साह्रै खप्दैन पनि, साह्रै बज्दैन पनि।
हजुर। हजुर। र मादल कति प्रकारको हुन्छ?
मादल दुई प्रकारको, एउटा पूर्वेली, एउटा पश्चिमेली।
हजुर। के अन्तर छ पश्चिमेली मादल र पूर्वेली मादलमा?
पश्चिमेली मादल सानो हुन्छ अनि त्यसमा छोटो राग बज्छ।
हजुर। हजुर।
त्यो विशेष गरिकन चुड्के गीत गाउनेहरूले यो के अरे घाँस दाउरा जाँदा गाउनेहरूले गाउने गीत हो त्यो मादल। धान रोप पाइमा पनि यो के अरे पश्चिमी मादल बजाएर उनीहरूले गर्छन्, तर उनीहरूको पश्चिमेली मादलको राग छोटो हुन्छ।
हजुर। हजुर।
यिनीहरूले मादल पनि छोटै बनाएको हुन्छ, सानो बनाएको हुन्छ र त्यसको बेसी आवाज पनि आउँदैन, कम्ती आवाजमा हुन्छ।
हजुर।
यो हाम्रो पूर्वेली मादल छ। यो पूर्वेली मादल यसरी ठुलो हुन्छ। यो 20 इन्चीको छ।
हजुर।
लामो 20 इन्चीको लामो छ। यसको गोलाइ 18 इन्चीको छ।
हजुर।
यसरी नै हाम्रो पूर्वेली मादलहरू चाहिँ ठुलो हुन्छ अनि यसको आवाज पनि निकै टाढोसम्म सुनिन्छ।
हजुर।
यसलाई बजाउनु पनि एकदमै हल्का पाराले बजाउनुपर्छ, हात खुल्ला राखेर हल्का पारेर बजाउनुपर्छ। यो अटोमेटिकली आफै रन्किँदै जान्छ, बजाउँदै जान्छ। गीतको जस्तो जस्तो उयो हुन्छ, भाका हुन्छ, त्यो गीतको भाकामा यो मादल चड्किँदै जान्छ हुन्छ। पश्चिमेलीमा चाहिँ त्यस्तो उयो हुँदैन, त्यो चाहिँ टिङ टिङ छोटो उसमा मात्र।
हजुर हजुर।
सम्म त के हामी त मादल बजाउँदै जान्छौँ। यसो प्रोग्रामहरू कसैले बोलायो भनेदेखि त्यहाँनिर गएर गाइन्छ, उ गरिन्छ।
हजुर।
दिनेले अलिकति केही दुःख शास्ति पनि दिन्छन्, तर नदिनेले केही पनि दिँदैनन्।
हजुर। र तपाईँ आकाशवाणी खरसाङको पनि एकजना मादले हुनुहुन्छ, मादले गायक हुनुहुन्छ आकाशवाणी खरसाङको है। र कुन सालदेखि चाहिँ तपाईँ आकाशवाणी खरसाङसँग जोडिनु भएको हो?
1996 सालदेखि।
96 सालदेखि है। र यसदेखि बाहेक तपाईँ मादल बजाउनुको लागि अरू कुन कुन ठाउँ पुग्नुभयो?
म मिरिकपट्टि पनि गएँ।
हजुर।
मिरिकको तोकलाङ भन्ने जग्गामा गएर सेकेन्ड प्राइज जितेर आएको।
हजुर।
त्यहाँदेखि दार्जिलिङ चौरस्तामा गएँ। दार्जिलिङमा चौरस्तामा गएर हामी उयो नाचेर गाएर मात्रै आयौँ। त्यहाँ कुनै किसिमको हामीलाई केही उपहारहरू दिएनन्।
हजुर। हजुर।
हो, चौरस्तामा त्यति बेला विमल गुरुङ थियो।
हजुर।
विमल गुरुङले बोलाएको छ भनेर लगेर गयो, तर त्यहाँनिर कुनै किसिमको उयो भएन, भोक भोकै आउनु पर्यो।
हजुर।
मलाई यो लोक उसमा चाहिँ एकदम दुःख लाग्छ, किनभनेदेखि हामी गाउँघरमा पनि मादल बजाएर बस्छौँ, हामीलाई एकदम घृणा दृष्टिले हेरिन्छ।
हजुर।
के ठडा बेकारको ढुङ्ग्रो ठटाएर आएर डिस्टर्ब गर्छ भनेर कतिजनाले भन्छन्, उ गर्छन् हो।
हजुर।
चासो लिएर सुन्नु उ गर्नु छैन। मादले गीत सुन्दा के हुन्छ, मादल बजेको आवाज सुन्दाखेरि के हुन्छ, यो त्यसको महत्त्व कसैलाई पनि छैन। मादल राखेको छ भनेदेखि घरमा कुनै दुख पीडा हुनेवाला छ भनेदेखि पनि मादलको आवाजले हामीलाई त्यो दिन्छ, सङ्केत दिन्छ हो।
हजुर।
मादल बजेको ठाउँमा त्यहाँ कुनै भूत प्रेतले बास गर्नु सक्दैन। त्यहाँनिर कुनै ओझा बिजुवाहरूले केही गर्नु पनि त्यो मादललाई सक्दैन। मादलको आवाजमा त्यस्तै खालको छ, किन त्यो श्री महादेवको उयो छ नि त, वरदान छ नि त।
हजुर। अनि तपाईँले मादल बजाएर मादलको रूपमा तपाईँ परिचित हुनुहुन्छ है, र पुरस्कारहरू केही तपाईँलाई प्राप्त भएको छ यो विषयमा?
पुरस्कारमा प्राप्त भएको मतलब एउटा सम्वर्धना पत्र पाएँ उयो मङ्गल माइती भवनमा।
हजुर।
सिलगढीमा। त्यो पनि जो उसबाट आउनुभएको किङ गुनु घरतीको तर्फबाट।
हजुर।
त्यो पाएको छु हो। अन्त यहाँ गाउँकोहरूले त्रिकला समाजले सम्वर्धना नै दिएको छ यो मादलकै विषयमा।
हजुर।
मगरजुङ एक्स सर्भिसमेन एसोसिएसनले एउटा ट्रफी र 300 रुपियाँ पैसा उहाँहरूले दिनुभयो। त्यो विषयमा चाहिँ अब हामीले एकदमै जरुरी छ कि हामीले खोजी निकाल्नुपर्छ।
हजुर।
हामीले एकदमै खोजी गरेर यसलाई सिकाउने पनि कोसिस गर्नुपर्छ।
हजुर।
हो, हाम्रो लोकबाजाहरू मचुङ्गा, बिनायो, उयोहरू धेरैवटा छन्, यिनीहरू सबैलाई खोजेर निकालेर जम्मा गरेर एउटा सोरुम जस्तो बनाएर त्यसलाई राखेर त्यहाँ बुझाउनु सक्नु पर्यो, हामीले देखाउनु सक्नु पर्यो हो। अब हाम्रो लोक संस्कृतिमा हलो, ओखली, मुस्ली, जाँतो, यो सबहरू पनि हाम्रो संस्कृतिको चिन्ह हो।
हजुर।
अनि मादल, नौमती बाजा, डम्फुहरू यिनीहरू छन्, यिनीहरू सबै हाम्रो लोक बाजाहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले जहीँबाट भए पनि खोजी गरेर तलास गरेर एउटा सोरुम बनाएर त्यसलाई सजाएर राख्नु पाएदेखि र सिक्छु, हामी सिक्नु चाहन्छौँ भनेर भन्ने आएछन् भने उनीहरूलाई सिकाएर पनि हामी सिकाइदिने पनि हामी मेरो चाहिँ विचार थियो।
हजुर।
तर यसमा सबभन्दा ठुलो हात चाहिँ कसको हुनुपर्छ? प्रशासनको हुनुपर्छ।
हजुर।
प्रशासनले यो काम गरेको हुनुपर्छ। खोज्नु लाउनुपर्छ।
कहाँ कहाँ के छ कसो छ त्यो सब गरेर खोज्नु लाउनुपर्छ। कसैले त्यहाँनिर राखेका छन् उ गरेका छन् भने त्यो बिग्रेको नासिएको छ भने त्यसलाई लिएर सचाएर त्यसलाई बनाएर राखेर गर्नुपर्ने हो। यो चाहिँ एकदम प्रशासनले पहिला ध्यान दिनुपर्छ। तर 16वटा रागमा कतिवटा राग एकदमै उयो छ, अप्ठ्यारो बनाएको छ।
हजुर।
अन्त त्यो यतातिर बजाउँदैन पनि, यतातिर बजाउँदैन मतलब नेपालतिरको एका दुईले बजाउँछन्।
हजुर। हजुर।
उनीहरूकोमा विशेष एकजना मान्छे थिए नेपालमा, चन्द्रवीर सापकोटा, उनले गाउँथे, उनले बजाउँथे 16वटा राग।
हजुर। हजुर। अनि तपाईँले मादल बजाउने प्रेरणा कहाँबाट पाउनुभयो?
उनले किताब मैले मेरै मातापिताबाट पाएँ।
पारिवारिक संस्कार हो है तपाईँको मादल?
पारिवारिक संस्कार नै मेरो बाजेदेखि नै मैले यो उयो पाएको। मेरो बाजेदेखि नै बाउ दाजु भाइहरू, भाइ त छैन, दाजुहरूबाट नै यो म प्रेरणा पाएको।
हजुर। अनि मादलमा तपाईँ सबै राग बजाउनुहुन्छ?
मादलमा अहिलेसम्ममा 12वटा रागमा अलिअलि अलिअलि गर्दै चाहिँ बजाउन सक्छु।
हजुर। र मादल बजाउनुभन्दा अगाडि मादलको केही संस्कार छ, केही गर्नुपर्छ त्यसलाई?
मादल बजाउनु भन्दाखेरि अब त्यही पहिला त शिवजीको आराधना गरेको हुनु पर्यो, सरस्वतीको आराधना गरेको हुनु पर्यो, श्रीकृष्णको आराधना गरेको हुनु पर्यो हो।
हजुर। हजुर। अनि शशी जगाउने भन्ने कुराहरू उठेको छ है, हामीले सुन्यौँ यो।
शशी जगाउने भन्ने कुराहरू त्यो आउँछ।
हजुर। हजुर।
अब कतै गएर पूजाआजामा बजाउनु पर्यो भने कसैले बोलाएर उ गर्यो भनेदेखि जोडी मादल हुनु पर्यो, जोडी मादल बजाउनु पर्यो हो।
हजुर। हजुर।
बलेसीमा दियो कलश उयो गरेर साँझको पहरमा दियोबत्ती जगाउनु पर्यो हो, भूमि जगाउनु पर्यो, दियोबत्ती जगाउनु पर्यो।
हजुर।
त्यहाँदेखि सबै चारैतिरका आठै दिशाका देवी देवताहरूलाई, आठै दिशाका देवदेवताहरूलाई जुहारेर त्यहाँ दियो कलशमा उनीहरूलाई स्थान राखिदिएर आसन दिएर त्यहाँदेखि चाहिँ मादल बजाउनु सुरु गर्नु पर्यो।
हजुर।
एकदमै सत्य कुरो हो, त्यो भएको पनि छ, किनभने म आफैले पनि गरेको छु।
हजुर। हजुर।
किनभने मेरो उहाँ चामुङमा, चामुङ टी स्टेटमा मेरो बहिनी ज्वाइँ थिए, उनीहरूको बिहा भएको 8 वर्षसम्म जय जन्म भएन।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि एकजना पुरोहितले उनीहरूको चिना हेर्दाखेरि तपाईँहरूको घरमा त मादले नाच लाएर सत्यनारायणको पूजा लगाएर मादले नाच गर्नुपर्छ, त्यसो हुँदा तपाईँहरूको छोरी चेली बुहारीको गर्भ हुन्छ रहन्छ भनेर भन्ने कुरो भएछ।
हुन्छ। हजुर।
त्यसो हुँदाखेरि उहाँहरूले साङमाको अतिबल सिंह भन्ने ऊ र उसको भाइ अनि मलाई बोलाएर हामी तिनजना गएर वहाँनिर दियोबत्ती साँझमा दियोबत्ती गरेर सत्यनारायण पूजा गर्ने ब्राह्मण अलगै थिए, उनले उ गरेर यहाँ सत्यनारायणको साँझको विधि गर्दै थिए, सन्ध्यको बत्ती जगाउँदै थिए।
हजुर। हजुर। हजुर।
हामीहरूले पनि साँझमा गएर मादलेको दियोको जोडी दियो कलश राखेर नाङ्लोमा फुलमाला फुल अक्षताहरू राखेर फलफुल राखेर हामीहरूले त्यो शशी जगायौँ। शशी जगाएर आजदेखि चाहिँ यो घरमा यो घरका छोरा बुहारीहरू फुलोस् फलोस् भनेर हामीले मादल गीतबाट नै त्यो आशीर्वाद दिँदाखेरि त्यो घरमा साँच्ची नै अहिले 2जना छोरी र 2जना छोरा भयो।
हजुर। हजुर।